अब यो नखाने हस्, खोकी लाग्छ बाबुलाई। हेलो भनिदेऊ न।
सिंहदरबारको पूर्वी गेटमा प्रहरी जवान अनिता श्रेष्ठ ड्युटीमा हुनुहुन्छ। उहाँसँगै काखमा 1.5 वर्षका छोरा छन्। अनिताले छोरा जन्मेको 3 महिनादेखि यसरी नै काखमा समातेर गेटमा उभिएरै ड्युटी गरिरहनु भएको छ। ड्युटीमा खटिने सुरक्षाकर्मीलाई सिंहदरबार भित्रको दिवा शिशु स्याहार केन्द्रमा राख्ने अनुमति छैन। सिंहदरबार बाहिरको बग्गी खानामा राख्न सहज छैन।
भएको दिँदैन उहाँहरूले, अब निजामतीको मात्रै भन्नुहुन्छ, पुलिसको राख्न नदिने। 3 महिनादेखि यतिकै बोकेर ल्याइरहेको छु।
दुध खुवाउनु पर्छ नि त त्यत्रो बच्चालाई, के गर्नुहुन्छ त्यस्तो बेलामा चाहिँ?
एकछिन साइडमा जाने।
अनिता मात्र होइन, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा कार्यरत नायब सुब्बा अमृता भट्टराई काखमा बच्चा च्यापेरै कार्यालय पुग्नुहुन्छ। सिंहदरबारभित्र दिवा शिशु स्याहार केन्द्र त छ, तर त्यहाँ बच्चालाई भोक लागेको बेला स्तनपान गराउन पनि सजिलो छैन।
त्यो चाहिँ धपडै हुन्छ अनि आउँदा कहिले सुतेको हुन्छ अनि आइरहनु चाहिँ निन पनि अप्ठ्यारो। उसलाई भोक लागेको बेलामा कुरेर बस्नु पर्यो, आउँदा खाजा खाने टाइम आयो, आउँदा सुतिरहेको हुन्छ। त्यो चाहिँ उसले राम्रोसँग खान पाएको हुनु, सँगै हुनु र नहुनुमा त्यो एउटा फरक चाहिँ हुन्छ।
आमा कर्मचारीका लागि यो नियति नै हो। मन्त्रालयमा शिशु स्याहार कक्ष छैन। सिंहदरबारभित्र भएको एउटै शिशु स्याहार कक्षमा संख्या बढी भए राख्न पाइँदैन। महिला तथा बालबालिका मन्त्रालयमा कार्यरत शाखा अधिकृत पवित्रा ढकाल।
दुइटैलाई लिएर आएको, घरमा कोही हुनुहुन्थेन, यहीँ चल्यो अरे, उहाँ दिदीहरूसँग बाहिर डुल्यो अरे, नभए त्यहाँ राख्ने गरेको छु। समस्या छ। दिउँसो गयो भने पछि ल्याउँथ्यो, आउन खोज्नु नि, अनि लगेर छोडेपछि एकैचोटि बेलुका मात्र। कार्यालयमा भए त राम्रो नि।
अहिले त त्यही शिशु स्याहार केन्द्र पनि बन्द छ। सड़क पुनर्निर्माण भइरहेका कारण बच्चाको हेरचाह नै नहुने भएपछि केही आमा कर्मचारी बिदा लिन बाध्य छन्।
त्यही बच्चालाई त्यहाँ राख्न नपाएर यता काम गर्न नदिने भएर अफिसबाटै बिदा लिएको छ।
अर्को म्याडम आउनु भएन, बच्चा पेटमै हुँदाबाट नाम टिपाउने हो रे, त्यहाँ के हुन्छ, क्षमताभन्दा बढी बच्चा राख्यो भने त गाह्रो भयो नि त।
सिंहदरबारभित्रको शिशु स्याहार केन्द्रमा काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न विभाग र कार्यालयमा कार्यरत महिलाले शिशु राख्छन्। त्यो केन्द्रले महिलालाई सजिलो भन्दा झनै कष्ट भएको छ। महिला तथा बालबालिका मन्त्रालयमा कार्यरत उषा थापा।
कस्तो दौडी दौडी त्यो आमाहरू बाहिर बाहिर अफिस छ, निकै पर छ, यता टाइमको पनि उ छ, बच्चा यति भित्र ल्याएर राखेर फर्किँदासम्म उहाँहरूलाई त्यो समस्या छ। अनि भरे अब अफिसको गाडीहरू त छ, ल्याउने पुर्याउने छ, भए पनि त्यसलाई टाइम दिनलाई उहाँहरूलाई धेरै हम्मे हम्मे परे मैले देखिरहेको हुन्छ।
नेपालमा गरिएको पछिल्लो जनसांख्यिक स्वास्थ्य सर्वेक्षण अनुसार बालबालिकामा स्तनपान दर घट्दो छ। 25 वर्ष अघि स्तनपान दर 75% रहेकामा अहिले घटेर 66% आएको छ। बजारिया दूधले शिशुको रोगसँग लड्ने क्षमता अर्थात रोग प्रतिरोधात्मक क्षमता घटाउँछ। कार्यालयमा जानुपर्ने हुँदा आमा बाबुलाई समेत बालबालिका हेरचाह सबैभन्दा ठूलो समस्या हुन्छ। शिशु स्याहार केन्द्र र स्तनपान कक्ष नहुँदा भविष्यका कर्णधार बालबालिकाको स्वास्थ्य अवस्था राम्रो हुँदैन। त्यसैले स्वास्थ्य नै धन हो भन्ने कुरालाई सरकारले नै ध्यान दिनु आवश्यक छ।